भोलि फर्किहाल्छ। नआउनु देखाउनुपर्छ। धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचोकमा घिसारेर लिएर मै कालो मासु पर्छ। यो त यस्तो चिज
सामाजिक सञ्जालमा त अहिले धनबहादुर राईले जितेकै जस्तो गरेर एकदम शुभकामना आदान प्रदान एकदम त्यस्तो छ भनिरहेछन्।
हजुर, अब
फेरि एमालेलाई नै मेयर छोडिदे भन्ने पनि सामाजिक सञ्जालमा सुन्नु भएको छ कि छैन सर?
मैले त सुनेको छुइनँ।
धनबहादुर राई चाहिँ पार्टी परिवर्तन गरिरहने मान्छे हो पदका लागि भन्ने कुरो पनि उठाए।
Thank you very much, त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद छ।
अहिले बालेन सरकार आयो, घरमा डोजर हान्छ भनेर उहाँ पनि एकदम लाग्नु भएको छ। उहाँको घर नक्सा पास चाहिँ छैन है,
छैन नि, मेरो जग्गा नै घरै ओइलेनीमा हो। अनि आम जनताको घर भत्किँदै गर्दा सबभन्दा पहिला मेरो भत्किन्छ। अनि मैले किन बालेनको विरोध गर्नु, के गर्नु, सरकारको विरोध किन गरिरहनु?
को नक्सा पास अब दुई तले तीन तले घर हो, यो डरले पनि उहाँ मेयर हुनुभएको भन्ने छ।
नक्सा होइन नि ओइलेनी सर, ओइलेनीले भन्नु पर्यो। हजुर होइन, त्यस्तो अहिले बालेन शाहले ल्यायो भने डोजर ल्याएर त्यो बस्तीमा डोजर हान्ने भने सबभन्दा पहिला मेरो हान्नु भन्छु नि म।
धेरैटारको वातावरण जस्तै हुन्छ बालेनजी र मेरो। कहिले घाम लाग्छ, कहिले पानी परिरहेको छ, अहिले पानी परिरहेको छ। प्रधानमन्त्रीलाई संसदमा ल्याउनका लागि आन्दोलन गर्नुपर्ने कस्तो खालको देश। हिजो त आएछ अनि ल सुन्नुहोस् है हुसैनले भनेर हिँड्यो, अहिले नआउनु है। तपाईँहरूले चुनेर पठाएको किन मलाई? तपाईँहरूले मलाई यहाँ आइज भन्दाखेरि म आउनुपर्छ कि पर्दैन? त्यही प्रश्नदेखि नभाग्ने प्रधानमन्त्री बनोस् भन्ने चाहना राख्दाखेरि आज गाली गरेर यस्तो गरेर उस्तो गरेर प्रधानमन्त्रीलाई जवाफदेही बनाइयो। उपलब्धि त्यसलाई मान्नु पनि पर्छ होला, नत्र आउँदिनँ भन्ने खालको कुरा थियो। सभामुखज्यूलाई बिहान फोन गरेको, खोइ आउनु हुन्छ कि हुन्न कि भन्दै हुनुहुन्थ्यो। ए त्यसो भए म फेरि मेरो के अरे मेलो गर्छु भनेको, फेरि मेरो मेलो गर्नु परेन हिजो चाहिँ। त्यसमै सरकारी कर्मचारीको तलब बढाउँदाखेरि म बेखुसी होइन, ठिक छ, बढाउँदा राम्रो होइन, बढ्नु राम्रो हो नि घट्नुभन्दा त। तर त्यसो भइरहँदाखेरि 12 लाख 13 लाख 15 लाख युवालाई रोजगारी दिन्छु भन्ने एजेन्डाका साथ जितेको सरकारले नयाँ रोजगारीको मूल त खोल्ने कुरै गरेन। नयाँ युवालाई जाने तपाईँको चाहिँ जागिर चाहिँ छैन, अनि पुरानोलाई चाहिँ भारीमाथि सुपारी थपिदिइराखेको छ। प्राइभेट कम्पनी बनाउने भन्ने तपाईँको मन्तव्य आयो, आपत्ति छ मेरो। यदि त्यसो भने त भोलि सिंहदरबार पनि कुनै ठेकदारले लैजाला, मन्त्रीहरू सांसदहरू पनि ठेकामा परिरहेका है। सरकार भनेको व्यापारी होइन, घर जग्गाको व्यापारी होइन। 1 अर्ब गाली आउँदा पनि मलाई फरक पर्दैन, म त भट्टीमा पाकेर निस्किसकेँ नि, होइन? के फरक पर्छ मलाई, होइन? अरूले मरिजा मरिजा भन्दा म मर्ने होइन। हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद, के को मुर्दाबाद, झन् साह्रो जिन्दाबाद। म चाहिँ जिउ छाडा हो, होइन, अटेरी हो। त्यसले गर्दा मलाई त्यो गाली साली केही फरक पर्दैन। मलाई गाली गरेर तपाईँको वेस्ट नगर्नु, बरु अरू अरू काम गर्नु। यता आऊ, ए समली, समला हो नाम चाहिँ, समली भनेको के के हो के के भन्यो, होइन? अब मैले तपाईँहरूलाई नजिक आउनु भने नि अघि, नजिक बस्दा न्यानो भयो भएन, न्यानो हुन्छ नि हो भन्यो। खबरदार नआउनु, तपाईँलाई हाम्रै पार्टीले तपाईँको मुख्य चोकमा लगेर कालो मोसो दलेर जुत्ताको माला लगाउँछ भने। तल जायजेठाबाट असुलेर पैसा फिर्ता गर्नुपर्छ भन्दा हर्क साम्पाङले गाली खानुपर्ने। प्रधानमन्त्रीलाई संसदमा ल्याउनका लागि आन्दोलन गर्नुपर्ने कस्तो खालको देश। हिजो त आएछ अनि ल सुन्नुहोस् है हुसैनले भनेर हिँड्यो, अहिले नआउनु है। तपाईँहरूले चुनेर पठाएको किन मलाई? तपाईँहरूले मलाई यहाँ आइज भन्दाखेरि म आउनुपर्छ कि पर्दैन? तपाईँले नबोलाइ पनि म आइराखेँ है। मैले धरान किन छोडिनँ? म तपाईँहरूलाई भन्छु, हरेक सांसदले धरान छोडेर काठमाडौँ बसाइसक्छ। मैले किन धरान छोडिनँ? मेरो परिवार किन यहीँ छ भन्दाखेरि म तपाईँहरूसँग टाढा जान चाहन्छु, म तपाईँहरूसँग टाढा जान चाहन्छु।
हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने मान्छेहरू हो नि तपाईँहरू, होइन र? म तपाईँप्रति जवाफदेही हुन्छु। जे प्रश्न सोध्नुहोस् त्यो प्रश्नदेखि म भाग्दिनँ। त्यस्तै प्रश्नदेखि नभाग्ने प्रधानमन्त्री बनोस् भन्ने चाहना राख्दाखेरि आज गाली गरेर, यस्तो गरेर, उस्तो गरेर, घरि होइन यो भनिदिएको छ, घरि त्यो भनिदिएको छ। तर ती मान्छेहरूलाई म भन्न चाहन्छु, एक दिन तपाईँहरूलाई पछुतो हुन्छ, एक दिन तपाईँहरूलाई पछुतो। कस्तो मान्छेको ठेलो खन्नु भएको रहेछ, पछुतो हुन्छ। ऐनालाई थुक्ने दिन आउँछ। ऐनालाई मान्छेले कतिखेर थुक्छ थाहा छ? जतिखेर पछुतो मात्रै हुन्छ, ग्लानी मात्रै हुन्छ, मैले यति नराम्रो काम गरेछु भन्ने जब महसुस हुन्छ जीवनको कुनै पलमा, त्यतिखेर मान्छेले ऐनालाई थुक्ने हो है, त्यतिखेर मान्छेलाई। त्यसले गर्दाखेरि ऐनालाई थुक्ने काम नगर्नु भनेर पनि म मिडिया मार्फत ती मान्छेहरूलाई भन्न चाहन्छु। अब श्रम संस्कृतिले सधैँभरि एकले अर्कालाई सम्मान गर्छ। यहाँहरू सबैजनालाई मैले मेरो सम्मान छ, यति धेरै सम्मान छ कि भनेर साध्य छैन है। त्यो सप्तकोशीमा बग्ने पानी कति होला त्योभन्दा धेरै सम्मान छ तपाईँहरूप्रति मेरो मनमा। एकजना प्रति मात्रै होइन, दुईजना प्रति मात्रै होइन, सबैजना यहाँ उपस्थित हुनुभएका, उपस्थित हुनु नभ्याउनुभएका सबैजनालाई हार्दिक सम्मान छ। तथापि आज मैले दुई चारवटा नामहरू यहाँ लिन चाहन्छु, जसले मलाई धेरै लामो समयदेखि सङ्घर्षमा साथ दिनुभयो। त्यस्तो एउटा व्यक्ति, जो व्यक्तिले चाहिँ मलाई सङ्घर्षमा पहिला खानेपानीको कुराहरू उठाउँदाखेरिदेखिको होइन, एमसिसी विरुद्धको सडक आन्दोलनहरूदेखिको साथ दिइराख्नुहुने व्यक्ति हुनुहुन्छ। उहाँलाई म यहाँ बोलाउन चाहन्छु र एउटा खदा लगाएर सम्मान गर्न चाहन्छु। धरान 1 निवासी राजकुमार श्रेष्ठज्यू, यता आइदिनुहोस् प्लिज। ल यता आइदिनुहोस्। त्यसै गरी लामो समयदेखि मलाई सहयोग गर्नुहुने होइन, सङ्घर्षको क्रममा आरोह अवरोह थुप्रै भयो जीवनमा होइन, मेयर बनेकै थिइनँ त्यतिखेरदेखि खबरदारीको एउटा अभियानमा सुशासनको पक्षमा सहयोग गर्दै आउनुहुने हाम्रो अत्यन्तै प्यारो भाइ धरान 12 निवासी किसन श्रेष्ठज्यूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। ल गर्दै यहाँलाई अलि भिडभाड छ होइन, त्यसै म्यानेज। त्यसै गरी म लामो समयदेखि हामी परिचित पनि, साथै मलाई पहिला मेयरको चुनावमा उठ्दाखेरि पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहुने धरान 17 को अमृत लिम्बू नमुना टोल निवासी, उहाँलाई पनि मैले अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। हाम्रो एकजना आदरणीय दाई हुनुहुन्छ, उहाँले मलाई खानेपानीमा आन्दोलनदेखि लिएर हरेक समयमा आउनु मलाई सहयोग गर्दै आउनुभएको छ। हामी सबैको अभिभावक, हामीले उहाँलाई प्रदेश कमिटीमा पनि राखेका छौँ। प्रदेश कमिटी सदस्य श्री दानबहादुर घिमिरे दाजुलाई पनि मैले अगाडि आएर आइदिन अनुरोध गर्न चाहन्छु। भन्नु दाजु, तपाईँलाई पनि त्यसरी नै सामाजिक सञ्जालको जमाना छ। सामाजिक सञ्जालमा साह्रै धेरै उहाँहरूको क्लिपहरू मैले आफैले पनि तपाईँको चाहिँ डाउनलोड गर्छु, तान्छु र पोस्ट गर्छु। कतिले चाहिँ भन्छ ए फेसबुक डलर कमाउनुलाई चलायो हर्क साम्पाङले भन्छ। मेरो फेसबुक मोनिटाइज हुँदैन, किनभने म प्रचारको लागि मात्रै प्रयोग गर्छु। कपी कन्टेन्ट थुप्रो लगाइन्छ। एटलिस्ट के अरे इनफ्याक्ट रेड लिस्टमा पनि एकचोटि परेर सस्पेन्ड पनि भयो होइन। त्यो खालकोमा पैसा आउँदैन है। मैले यहाँहरूलाई भने पैसाको लागि भन्दा पनि म चाहिँ प्रचारको लागि फेसबुक चलाएर हो र मिडिया मार्फत हरेक कुराहरूलाई सुप्रचार गरेर लगाइराख्नुहुने यस्तो श्रमदाता जो चाहिँ भिर पाखामा पनि मलाई ढुङ्गाहरू बोक्न सबै कुरा गरेर सघाउँदै आउनुभएको छ। धरान 4 निवासी हाम्रो विकासजी, उहाँलाई विकास विकजी, उहाँलाई पनि मैले अगाडि आइदिनको लागि अनुरोध गर्न चाहेँ। त्यसरी नै हाम्रो धरान 8 निवासी, हुन त उहाँ धरान 8 निवासी एकजना दिदी हुनुहुन्छ। उहाँ अहिले भर्खरै हाम्रो पार्टीमा आउनुभएको छ। धेरै लामो समयदेखि उहाँले हामीलाई साथ समर्थन गरिराख्नु भएको दिदी, हाम्रो पवित्र लिम्बू दिदीलाई पनि म स्टेजमा आइदिन अनुरोध। धन्यवाद छ। अत्यन्तै राम्रो नाचेर पनि एन्टरटेन गराउने, थुप्रै काम पनि गर्ने, काम नाथे भन्दै काम गर्ने मै जस्तो अत्यन्तै राम्रो एकजना। मैले यहाँ नाम लिएको मान्छेलाई मात्रै मैले रेकग्नाइज गरेको भन्ने चाहिँ अर्थ लाग्नु हुँदैन। म सबैजनालाई सम्मान गर्छु, तथापि सबैलाई मैले यहाँ नाम बोलाइराख्न पाएको नपरेको कारण मात्रै हो। धरान 17 निवासी हाम्रो सन्तोष लिम्बू, हाम्रो सर, मेरो भाइ साथी, उहाँलाई पनि मैले अनुरोध गरेँ। त्यसरी नै धेरै लामो समयदेखि होइन मेरो विभिन्न खालका मेरो अब म अहिले हर्क साम्पाङ अहिले मात्रै देखियो, तर जरा त्यति होइन, धेरै लामो इतिहास छ, धेरै लामो जरा छ होइन। कति अपमानित भइयो, कति के के भइयो, कति प्रताडित भइयो, कति यातना नि सहियो, कहिले यावत समस्याहरूमा चाहिँ साथ दिनुहुने एकजना अत्यन्तै तपाईँको चाहिँ नि कुशल वक्ता पनि हुनुहुन्छ उहाँ। धरान 1 निवासी नवीन विक, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। र यस्तो एउटा व्यक्ति जसले मलाई धेरै लामो समयसम्म होइन सहयोग गर्नुभयो विभिन्न आन्दोलनहरूमा, अभियानहरूमा, अत्यन्तै राम्रो गीत पनि गाउनुहुन्छ उहाँले। उहाँ चाहिँ धरान 10 निवासी सुभाष बरदेवाजी, मैले उहाँलाई पनि यहाँ निम्तो गर्ने के अरे आइदिनको लागि अनुरोध गर्न चाहेँ।
Thank you, thank you so much. र उहाँहरूलाई मैले एउटा खदा लगाएर सम्मान गरेँ। त्यो खदा राखिराख्नु होला ऐतिहासिक खदा, पछि देखाउने म बुढो भएपछि। तपाईँ पनि बुढो हुनुहुन्छ है। जीवन भनेको वास्तवमा के हो भन्दाखेरि जीवन भनेको सत्कर्म गर्नका लागि पाएको एउटा अवसर हो। यो अवसरलाई हामीले फोहोरी काम गरेर, अरूलाई गाली गरेर, अरूको विरोध गरेर, अरूको खुट्टा तानेर नबिताउँ। यसलाई हामीले न्यायको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, विभेदको विरुद्धमा, प्रगति उन्नतिको लागि यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। त्यागै त्यागले बनिएको हुन्छ एउटा पार्टी, एउटा सङ्गठन। त्याग बिना बन्दैन पार्टी सङ्गठन, केही पनि बन्दैन। एउटा परिवारमा पनि बाउले कति त्याग गरिरहेको हुन्छ होइन, विदेश गएर बिचरा होइन 45 डिग्रीको घाममा उभिरहेको हुन्छ, खल खल पसिना टुरु रु पसिना चुहिराखेको हुन्छ, यता हेऱ्यो ढाड भिजिराखेको, तल भिजिराखेको, बाउको त्याग है। आमाले कति त्याग गरेर, पीडा सहेर, अनेक कष्ट सहेर, अनेक तरिका चाहिँ नि होइन त्याग गरेर चाहिँ परिवार चलाइराख्नु भएको। त्याग बिना बन्दैन यो पार्टी त झन् साह्रो त्याग बिना बन्ने कुरै भएन। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई अत्यन्तै धेरै सघाउनु हुने, यति धेरै सघाउनु हुने कि कुरा तपाईँको छैन। मैले अघि भने सप्तकोशीको पानी बरु सकेर जाला होइन, सागर बरु सुकेर गइजाला, जान्दा माया कहिले भने जस्तो त्यति धेरै तपाईँको चाहिँ प्रशंसा र धन्यवाद दिँदा पनि कम नहुने साथीहरूले त्याग गर्नुभयो। यसपालि हाम्रो प्रेम श्रेष्ठ है, ताली बजाएर धन्यवाद दिनुपर्छ। कहिले नरिसाउने, कहिले नगल्ने, बलियो पनि, फेरि काम गर्छु मात्रै भनेर पनि नहुँदो रहेछ, बलियो पनि हुनुपर्दो रहेछ होइन। अनि उहाँ अत्यन्तै बलियो पनि हुनुहुन्छ, युवा हुनुहुन्छ होइन। उहाँले पनि उम्मेदवारी दिने आकाङ्क्षा गर्नुभएको थियो, तर मैले सम्झाएँ, उहाँले मान्नुभयो। उहाँको त्यागप्रति हामी सबैजना कृतज्ञ बन्नुपर्छ है। किनभने एउटा मात्रै कुर्सी छ, चारजना उभिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले उहाँलाई पछाडि सार्दा नाइ भन्नु भएन। तपाईँले गर्नुभएको यो महान त्याग होइन, देखाउनु भएको ठुलो मन प्रति हामी सबैजना आभारी छौँ। हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ। ताली बजाइदिउँ एकचोटि फेरि है। ल ल हस्, thank you. त्यसै गरी यो धरान उपमहानगरपालिकाको पार्टी व्यवस्थापनमा नेतृत्व गर्नुहुने हाम्रो सचिवज्यू हुनुहुन्थ्यो प्रेमजी। त्यसरी नै अध्यक्षमा हामीले यही हलबाट सर्वसम्मतिले चयन गरेको व्यक्ति दिनेश, हाम्रो बान्ठाजी दिनेश राईजीलाई, उहाँलाई ताली बजाएर उहाँलाई पनि उहाँले जुन त्याग देखाउनु भएको छ है, अगाडि आइदिनलाई म अनुरोध गर्न चाहन्छु। आजको सभाध्यक्ष पनि हुनुहुन्छ उहाँ। मान्छेलाई म चाहिँ कस्तो लाग्छ भने माथि लेकमा 500वटा भेडा दियो भने चराउनु बरु सकिन्छ, 5जना मान्छेलाई गाइड गरौँ भन्यो भने सकिँदैन। किनभने मान्छेको विवेक हुन्छ, स्वविवेक हुन्छ, सचेतना हुन्छ, उसको इच्छा आकाङ्क्षा हुन्छ, उसँग हामी जस्तै तपाईँको चाहिँ नि होइन संवेगहरू संवेदनाहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि होइन मान्छेलाई कन्ट्रोल गर्नु गाह्रो हुन्छ। तथापि धरान महानगरपालिकालाई उहाँले गाइड गरिराख्नु भएको छ। उहाँले पनि त्याग नगरेको भए हामी यो मुकाममा आइपुग्न हामीलाई निकै गाह्रो पर्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई पनि हार्दिक सम्मान स्वरूप हामी सबैले ताली बजाएर धन्यवाद दिउँ, सम्मान दिउँ। हामीसँग अर्को एकजना क्यान्डिडेट पनि हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ उपस्थित हुनु सक्नुभएको छैन, निना चन्द्रजी। उहाँलाई पनि हार्दिक धन्यवाद म दिन चाहन्छु। ताली बजाएर उहाँलाई पनि हार्दिक धन्यवाद। उहाँ पनि आकाङ्क्षी हुनुहुन्थ्यो। मैले चारजनालाई आफै सल्लाह गर्नुहोस् है भनेर भनेको थिएँ, तर सल्लाह अलिकति मिलेन र मैले निर्णय गर्नु पर्यो र मैले गलत निर्णय गरेको छैन जस्तो मलाई लाग्छ। उहाँलाई पनि हार्दिक सम्मान स्वरूप ताली बजाएर हामीले चाहिँ धन्यवाद ज्ञापन गर्छौँ। धनबहादुरजीको बारेमा त मैले भनिराख्नु परेन होइन, उहाँलाई हामीले अगाडि सार्ने भन्ने कुरा छ। उहाँको बारेमा त्यति भन्न मैले चाहिनँ। उहाँलाई किन मैले टिकट दिएँ भन्ने कुरा हेर्दाखेरि चाहिँ उहाँले त्याग गर्नुभएको छ है। हुन त त्याग अरूले पनि गरेको छ है। र कस्तो देखियो जस्तो मलाई चाहिँ लाग्छ भने अब यो धरानलाई चाहिँ हर्क साम्पाङ जस्तो मेयर चाहिन्छ, हर्क साम्पाङमाथि के के भनेर गइहाल्यो भनेर हर्क साम्पाङको प्रतिमूर्तिको रूपमा है धनबहादुर राईलाई देखेको कारणले गर्दाखेरि पनि धनबहादुर राई नै हुनुपर्छ भन्ने श्रमदातादेखि लिएर हरेक ठाउँबाट त्यो खालको आवाजहरू आएको कारण होइन उहाँलाई काम गर्ने मौका हामीले दिएका छौँ। तर यो त सानो स्टार्ट मात्रै हो, फेरि फाइनल गेम त बाँकी नै छ। नसुत्नु होला, सुत्नु हुँदैन है, मै जस्तो सुत्नु हुँदैन। मैले यति मात्रै भनेँ। अब उपमेयरको
कचेरे कचेरा भएर।
अब ल म अब अन्तिमतिर आउँदैछु। उपमेयरको टुङ्गो पनि हामी लगाउँछौँ अब छिटै, केही समयपछि। यति बुझ्नुहोस्, नेतृत्वले गलत निर्णय गर्दैन, गलत निर्णय गर्नु हुँदैन नि। र नेतृत्वले गरेको निर्णयलाई होइन फेरि सदस्यहरूले यता त्यता भनिहिँड्नु हुँदैन। हाम्रो विधान, श्रम संस्कृतिको विधान अचम्म खालको छ है। मैले कारवाही गर्नलाई स्पष्टीकरण मागिरहनु पर्दैन, विधानै त्यस्तो छ, निर्णय नै त्यस्तो छ। म सबैलाई माया गर्छु, सबैलाई समेट्छु, किनभने मैले भने अघि हामी मौरी जस्तो बन्नुपर्छ। एउटा मात्रै मौरीले चाका होइन बनाउन सक्दैन, मह लगाउन सक्दैन, थोरै मात्रैले हुँदैन। हामी 3 करोड नेपालीलाई जोड्ने अभियानमा छौँ। गलत निर्णय नेतृत्वले गर्नु हुँदैन। कुनै पनि उसमा दबाब प्रभाव होइन, कुनै किसिमको छैन तपाईँको उसमा नेतृत्वले गलत निर्णय गर्दैन, नेतृत्वले गलत निर्णय गर्दै गर्दैन। नेतृत्वले गलत निर्णय गर्यो भने त्यो नेतृत्व नै होइन है। त्यसले गर्दाखेरि दबाब प्रभाव विभिन्न खालका छैन उसमा पनि हामीले सही नै निर्णय गर्नुपर्छ र भइसकेको निर्णयलाई मानेर जानुपर्छ। त्यही हो पार्टी, होइन भने जसले जे पनि भन्यो भने त्यो पार्टी होइन। यहाँहरू सबैजनालाई मैले यो बुझ्नको लागि अनुरोध गर्दछु। जेठ अन्तिमसम्ममा भनेर भनेको छ, त्यसमा केही हप्ता 10 दिन थप्न पनि सकिएला। जेठ अन्तिमसम्ममा मिडिया मार्फत पनि मैले भने नेपालभरिका सम्पूर्ण 753वटा पालिकामा को को उठ्न चाहनुहुन्छ, के के उठ्न चाहनुहुन्छ भन्ने कुराको तपाईँको छैन के अरे त्यो आकाङ्क्षा कसैले सिफारिस गरिराख्नु पर्दैन, त्यो खालको आकाङ्क्षा चाहिँ होइन छ भने त्यो चाहिँ अब हामीले सङ्कलन गर्दैछौँ। यहाँ पनि तपाईँहरूले अब यो 20वटा वडामा को को के के गर्ने भन्ने कुरा यो जेठ अन्तिमसम्ममा सङ्कलन गरिहाल्छ। त्यसमध्येबाट गलत निर्णय फेरि हामी गर्दैनौँ होइन। सामाजिक हिसाबले चिनिएको कि होइन, होइन सक्षम मान्छे हो कि होइन, इमान्दार मान्छे हो कि होइन, काम गर्छ कि गर्दैन। हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि यो देशमा होइन 1 रुपियाँ बजेट छ भने 10 रुपियाँको काम गर्ने। श्रम संस्कृतिले जितेको पालिकाहरूमा अरू पालिकाहरूमा भन्दा 10 गुणा धेरै विकास है। किनभने हामी त श्रमबाट गर्छौँ।
अरू ठेकाबाट गर्छन्, हामी श्रमबाट गर्छौँ। फेरि सबै कुरा श्रमबाटै हुन्छ भन्ने छैन, तर श्रमको ठुलो फ्याक्टर हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, हामीले सबै पालिकामा जित्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भाग लिन्छौँ र जहाँ जहाँ हामी जित्छौँ, धेरैवटा पालिकामा हामीले जित्नुपर्छ देशैभरि, जहाँ जहाँ हामी जित्छौँ त्यहाँ त्यो पालिकामा भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने बित्तिकै त तपाईँको छैन, भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचोकमा घिसारेर लिएर मै कालो मासु पर्छ। यो त यस्तो चिज है। म नेपालभरि भनिदिइरहेको छु मिडिया मार्फत, श्रम संस्कृतिको माटो बोक्ने तपाईँको चाहिँ उम्मेदवारलाई जिताउनुहोस्। भ्रष्टाचार गरेछ भने मैले यही भने, माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुङको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारवाही गर्छौँ। अख्तियारमा लगिराख्नै पर्दैन है, अख्तियारमा लगिराख्नै पर्दैन त्यो है। हामी गरी खाने मान्छे हो, मागी खाने मान्छे होइन, चोरी खाने ढाँटी खाने मान्छे होइन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, धनबहादुरजीमा मेरो पूर्ण विश्वास छ, हामी चोरेर खाँदैनौँ, ठगेर खाँदैनौँ। हाम्रो नर्म्स भनेको पसिना बगाएर खाने हो है। बरु रुखो सुखो खाउँ, झुत्रो झाम्रो लाएर हिँडौँ, तर हाम्रो इमान डगमगाउनु हुँदैन। जुन दिन हाम्रो इमान डगमगाउँछ त्यो दिन श्रम संस्कृति पार्टी धराशयी भएर जान्छ। म यहाँ सबैजनालाई, यहाँ बस्ने मान्छे मात्रै होइन, त्यहाँ बस्ने पनि, र त्यहाँ बस्ने र यहाँ बस्ने मात्रै होइन, नेपालभरि मिडिया मार्फत सुन्नुहुने सम्पूर्ण श्रम के अरे संस्कृतिमा विश्वास गर्नुहुनेहरूलाई म भन्न चाहन्छु, ठग्नको लागि चोर्नको लागि खबरदार नआउनु। तपाईँलाई हाम्रै पार्टीले तपाईँको मुख्य चोकमा लगेर कालो मोसो दलेर जुत्ताको माला लगाउँछ। त्यो निष्ठा हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो जानकारी गर्दै तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु, यसपालिको चुनाव चिन्ह माटोमा अब अहिलेदेखि नै लागिहाल्नुपर्छ। धेरै छैन समय, मङ्सिरतिर हुन सक्ने सम्भावना पनि छ चुनाव। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु, त्यागको भावना राख्नै पर्छ। अब एकजना मात्रै जानुपर्ने छ, चारजना जानु खोजेर कहाँ हुन्छ? म त यस्तो गइनँ भने त पार्टी फुटाउँछु, उता ऊ गर्छु भनेर हुँदैन, त्यो त रिजल्ट आउँदैन। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रदेश नम्बर 1 मा स्पष्ट बहुमत थोरैमा नत्र 2/3 बहुमतको सरकार हामीले बनाएर देखाउनुपर्छ। यो प्रदेशमा स्पष्ट बहुमत नभए पनि 2/3 बहुमत लगा के अरे 2/3 नत्र स्पष्ट बहुमतको छैन के अरे जित हामीले हासिल गरेर देखाउनुपर्छ। विभिन्न मुद्दा बोकेर आउनुभएका पार्टीहरूका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको मुद्दा सबै बोक्न हामी रेडी छौँ है। आउनुहोस्, ठुलो छाती गरेर आउनुहोस्। विभिन्न उसमा बस्यो, 400 भोट ल्यायो, 500 भोट ल्यायो, के हुन्छ? केही पनि हुँदैन। जबसम्म कलम तपाईँको हातमा आउँदैन तबसम्म तपाईँ लेख्न सक्नुहुन्न, अनि अरूले लेखेको कुराले विरोध गरेर शहीद भएर काम छैन। यो चिज के लेख्ने है, कस्तो बजेट बनाउने, कहाँ जाने, यी सारा कुराहरू चाहिँ हामीले तय गर्नुपर्छ। 1 नम्बर प्रदेशमा होइन, विशेष गरी 1 नम्बर प्रदेशमा, अरू प्रदेशमा पनि छ, कुलमानजीहरूसँग कुरा हुँदैछ, हामीले गर्नुपर्छ। त्यो तयार हो तपाईँहरू? त्यो चिज हो। र मैले हाम्रो निनाचन्द्र सरलाई पनि भनिराखेको छु होइन, अब दुईजनालाई टिकट दिनु नमिलेको कारणले उहाँ प्रदेशबाट तपाईँको चुनाव लडेर श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हबाट उहाँ चाहिँ प्रदेशको मिनिस्टर बन्नुपर्छ है, 14वटा जिल्ला हेर्ने मिनिस्टर बन्नुपर्छ। यो पनि म भन्न चाहन्छु। मैले अफर गरेको छु उहाँलाई र उहाँ अलिकति सोच्दै हुनुहुन्छ होला। अब धेरै कुरा यताउता मात्रै गर्यो, बजेटको कुरै गरेन भन्ने कुरा पनि आइराखेको होला। अब बजेट बनाउने कुरामा हाम्रो सल्लाह सुझावहरू रह्यो, तर बजेट लेख्ने कलम हामीलाई प्राप्त भएन है। त्यसले गर्दाखेरि अरूले लेखेको बजेटमा धेरै कुराहरू आएको छ, यहाँहरूले बुझ्नुभएको छ, सुन्नुभएको छ। मैले तिनवटा कमेन्ट गरेको छु त्यहाँ, विशेष गरी अरू पनि हेर्दैछु। हिजो अब यस्तै यस्तै कार्यक्रमहरूले गर्दाखेरि होइन म निस्कनु पर्यो।
प्रधानमन्त्रीलाई जवाफदेही बनाइयो, उपलब्धि त्यसलाई मान्नु पनि पर्छ होला, नत्र आउँदिनँ भन्ने खालको कुरा थियो। सभामुखज्यूलाई बिहान फोन गरेको, खोइ आउनु हुन्छ कि हुन्न कि भन्दै हुनुहुन्थ्यो। ए त्यसो भए म फेरि मेरो के अरे मेलो गर्छु भनेको, फेरि मेरो मेलो गर्नु परेन हिजो चाहिँ, त्यसमै अब पनि हुनुपर्छ होला। र मैले अब हेर्दैछु त्यहाँ अहिलेसम्म मैले भेटाएको तिनवटा चित्त नबुझ्दो कुरा छ। एउटा कुरा के छ भन्दाखेरि सरकारी कर्मचारीको तलब बढाउँदाखेरि म बेखुसी होइन, ठिक छ, बढाउँदा राम्रो होइन, बढ्नु राम्रो हो नि घट्नुभन्दा त। तर त्यसो भइरहँदाखेरि 12 लाख 13 लाख 15 लाख युवालाई रोजगारी दिन्छु भन्ने एजेन्डाका साथ जितेको सरकारले नयाँ रोजगारीको मूल त खोल्ने कुरै गरेन। नयाँ युवालाई जानु तपाईँको चाहिँ जागिर चाहिँ छैन, अनि पुरानोलाई चाहिँ भारीमाथि सुपारी थपिदिइराखेको छ होइन। अनि नयाँ युवाको चाहिँ खै त रोजगारीको कुरा, विदेशमा चाहिँ पठाएर हुन्छ है। त्यसले गर्दाखेरि युवाहरूलाई रोजगारी दिनुपर्छ। युवाहरूलाई रोजगारीका लागि, युवाहरूलाई चाहिँ तपाईँको होइन आर्थिक रूपमा चाहिँ सबल बन्नका लागि कुनै पनि कार्यक्रम नहुनु, तर भइराखेको कर्मचारीलाई चाहिँ अझै तलब थपेको थपेकै गर्नु चाहिँ तपाईँको चाहिँ उचित होइन। कर्मचारीको तलब पनि थपियोस्, केही छैन, युवाहरूलाई रोजगारीको बाटो नि खोलियोस् भन्ने मेरो चाहिँ के अरे भनाइ। अर्को कुरा सरकारको तपाईँको चाहिँ सरकारी निकायहरू हुन्छ, जस्तै विद्युत प्राधिकरण होइन, नेपाल वायु सेवा निगम, यिनीहरू भनेको चाहिँ नेपालकाहरू, नेपाल ओइल निगम, यिनीहरूलाई चाहिँ प्राइभेट कम्पनी बनाउने भन्ने तपाईँको मन्तव्य आयो। आपत्ति छ मेरो। यदि त्यसो भने त भोलि सिंहदरबार पनि कुनै ठेकदारले लैजाला, मन्त्रीहरू सांसदहरू पनि ठेक्कामा परिरहेका है। राज्यको खोइ त है, राज्यको हुनु पर्यो नि त। अनि त्यसरी निजीकरण गरिदिएपछि पछि के हुन्छ भने निजीकरण भनेको चाहिँ बेच्नु हो क्या, व्यक्तिलाई दिनु। विद्युत प्राधिकरण व्यक्तिलाई दिनु भनेपछि त्यो व्यक्तिको भयो, सरकारको होइन। त्यो यसरी चाहिँ व्यक्तिवादी तपाईँको चाहिँ के अरे व्यक्तिलाई पोस्ने गर्नु हुँदैन भन्ने हाम्रो टिप्पणी छ। र अर्को कुरा चाहिँ सरकारले 100वटा घर बनाएर सर्वसाधारणलाई बेच्ने भन्यो, अचम्म लाग्यो। सुकुम्बासी बस्तीको के तपाईँको चाहिँ जग्गा चाहिँ होइन गरिब दुखी बसेको चाहिँ हत्काएर खाली गर्ने, अनि त्यो खाली गरेको घरमा ठाउँमा घर बनाउने, अनि त्यो घर चाहिँ तपाईँको सर्वसाधारणलाई बेच्ने, यो खालको नीति लिएर हुन्छ। सरकार भनेको व्यापारी होइन, घर जग्गाको व्यापारी होइन। सरकार भनेको चाहिँ के हो भन्दाखेरि शान्ति, सुरक्षा र सेवा सुविधा होइन, ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा निकाय, त्यसतर्फ जानु। 100वटा घर बनाउने अरे पहिलो चरणमा चाहिँ होइन, राष्ट्रिय आवास तपाईँको चाहिँ के अरे कम्पनी खोलेर, त्यो पनि कम्पनी नै खोलेर अरे क्या, त्यो धन हुने मान्छेहरू भेला भएको छ नि त माथि त। अब एउटै मन्त्रीको 100 200 तोला सुन अनि चाहिँ नि के अरे 500 रोपनी जग्गा भन्ने खालकोहरू छ। स्रोत कहाँबाट आएको फेरि त्यो पनि भन्दैन, फेसबुकबाट आएको भन्छ। फेसबुक त हामी पनि चलाउँछौँ, 1 रुपियाँ आउँदैन, कोस्तालो फेसबुक हो त्यो चाहिँ, घुस खुवाएर ए आइडी खोल्या हो कि, अचम्म लाग्छ। त्यसले गर्दाखेरि त्यसरी कम्पनी खोलेर घर बनाएर घर जग्गा बिक्री वितरण गर्ने भनेको त त्यो त जग्गा व्यापारी, घर जग्गा व्यापारी हो। घर जग्गा व्यापारीको रूपमा सरकार आउनु हुँदैन। त्यसो भने त भोलि फेरि एयरपोर्ट पनि बेच्दैला होइन। त्यो हिसाबले तिनवटा कुरामा हाम्रो विरोध छ, टिका टिप्पणी छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, धैर्य धारण गर्नुभएको छ। मेन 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 कुराहरू भन्नुभएको छ, त्यसमा पानीको कुरा नै आएको छ। अघि भर्खर हाम्रो माननीय पूर्ण प्रसाद लिम्बूज्यूले भन्नुभयो, अब जस कसले लिने है, जस सबैले लिँदा हुन्छ, तर अलि धेरै चाहिँ मलाई दिनु, किनभने सप्तकोशीबाट पानी ल्याउने एजेन्डा उहिलेदेखिको मेरो एजेन्डा। मेयर भइन्जेल पनि मैले थुप्रो धाएँ, ऋणबाट गर्नु खोज्दै हुनुहुन्थ्यो, ऋणबाट हुँदैन, राष्ट्रिय बजेटबाट हुनुपर्छ भनेर मैले अड्डी कसेर बसेँ, नत्र तपाईँहरूलाई 6 अर्ब जति ऋण मैले बोकाउँथेँ। मैले साइन गरिदिएको भए खतम, केही पनि गर्न सक्नुहुन्न। आन्दोलन गरेर के गर्छ र, एक दुई दिन यसो कुरा गर्ने हो, केही पनि हुँदैन।
तर विदेशी ऋण होइन, राष्ट्रिय बजेटबाट ल्याउनुपर्छ भन्ने अड्डी कसेर बस्छ होइन। बेला बेला तपाईँको चाहिँ नि के अरे हाम्रो भेरेटारको वातावरण जस्तै हुन्छ बालनजी र मेरो, कहिले घाम लाग्छ कहिले पानी परिरहेको छ, अहिले पानी परिरहेको छ होइन। घाम लागेको बेलामा हाम्रो पूर्ण सर लगायतका टिमहरू गएर, पहिला उहाँ चाहिँ के अरे काठमाडौँको मेयर हुँदादेखिकै हो क्या, म चाहिँ यो पानीमा लागेको छु यो त्यो भन्दाखेरि जाइकातिर गएर लोनहरू के के हेरिदिनु नि भन्ने खालको कुराहरू उसको चाहिँ कारिन्दा साथीहरूलाई पनि भन्थे। त्यसले गर्दाखेरि त्यो भिजन कसले ल्यायो होइन, त्यो योजना कसको हो भन्ने कुरा चाहिँ भिजन कसले ल्यायो होइन भन्ने कुरा हो। कसको हातबाट बजेट लेखियो भन्ने पनि महत्त्वपूर्ण त हुन्छ, तर भिजन कसले ल्यायो, मुद्दा कसको हो, कसको ताकेता हो, कसले तपाईँको चाहिँ सुझाव सल्लाह दिएर त्यो बजेटको ध्यानाकर्षण कहाँबाट हो भन्ने कुरा छ। जस्तै दार्चुलाको पुल बन्दैछ, त्यो दार्चुलाको पुल मैले बनाएको हो त, मेरो हातले बनाएको हो। मैले त एक दिन मात्रै गिटी कुटेको छु, दुई बोरा जति कुटेँ होला, दुई बोरा चाहिँ कुटेँ होला, जस राति 8 बजीसम्म अटेर गरी गरी कुटेँ, त्यहाँभन्दा त मैले त गरेको छु। तर निर्णय कसको हो त? कसको हो निर्णय? हर्क साम्पाङको होइन त। मैले यदि मेरो भिजन त्यो नभएको भए त्यहाँ अहिले दार्चुलामा पुल बन्थ्यो? बन्थ्यो। त्यसले गर्दाखेरि भिजन कसको हो, योजना कसको हो, त्यो कुरा मेन कुरा हो। अब साथीहरूले जस पाउन खोज्छन् भने अलिअलि जस लाँदा हुन्छ, मलाई पनि के अरे तर अलिक ठुलो जस चाहिँ मलाई पाउनुपर्छ, मैले होइन तपाईँहरूले पाउनुपर्छ होइन, त्यो चिज हो। र बजेट भन्ने कुरा फेरि कसैको खल्तीको पैसा पनि होइन, न त्यो प्रधानमन्त्रीको खल्तीको पैसा हो, न त्यो अर्थमन्त्रीको खल्तीको पैसा हो, त्यो भनेको सारा नेपालीले तिरेको ट्याक्सबाट बन्ने राजस्व मुताबिकको चाहिँ के अरे होइन योजना हो। यहाँहरूलाई म यो बुझ्नको लागि र बुझाउनको लागि म दबाउ गर्न चाहन्छु। मिश्रको लागि एकचोटि जोरदार ताली बजाउनु पर्छ। उहाँ जस्तो भनौँ न बिजी व्यस्त मान्छे पनि हाम्रो अभियान नै यो देशको अन्तिम अभियान, अन्तिम विकल्पको अभियान हो भन्ने हिसाबबाट उहाँले हामीलाई समर्थन गरिराख्नु भएको छ अन्तर्हृदयदेखि। र उहाँले चाहिँ के अरे यो किताब लेख्ने दुःख गर्नुभयो, उहाँको आएको शिरसम्म पनि पुग्नु भएको छ, काठमाडौँको एउटा प्रोफेसर जस्तो मान्छे होइन। हाम्रो पार्कहरू हेर्नु भएको छ, हामीले बनाएका साबुन फ्याक्ट्रीहरू हेर्नु भएको छ, हामीले बनाएका तपाईँको चाहिँ के अरे बेसार फ्याक्ट्रीहरू हेर्नु भएको छ, सम्पूर्ण ठाउँ बिरुवादेखि लिएर हरेक ठाउँमा पुगेर उहाँले यो रिसर्च गर्नुभएको र उहाँलाई सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसमध्ये मैले एकजना साथी बिसन लिम्बू, उहाँलाई पनि मैले यहाँ बोलाउन चाहेँ, स्टेजमा आउन चाहेँ, के अरे आउनलाई मैले अनुरोध गर्न चाहन्छु। बिसन लिम्बू हुनुहुन्छ? ल यता आइदिनुहोस् न। होइन, उहाँले पार्कहरूतिर घुमाउनु भयो उहाँलाई, मैले त्यो पत्र के अरे त्यो उसमा फोटो पनि देख्दै थिएँ होइन। उहाँ चाहिँ बिसन लिम्बू हुनुहुन्छ, धेरै लामो समयदेखि हामीसँग सचेत धराने हुँदै हुँदै जोडिँदै आउनुभएको हाम्रो अत्यन्तै राम्रो श्रमदाता, उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ। र एउटा छता लगाइदिउँ है तपाईँलाई पनि। ल हस्, thank you. डटिरहनु होला। ताली बजाउँ है। र उहाँलाई पनि धन्यवाद छ। तपाईँहरूले हाम्रो सदस्यता लिनुभएको छैन भने सदस्यता पनि लिनुहोला, 100 रुपियाँ पर्छ क्यारे। हाम्रो ब्याज आएको छ कि छैन, ब्याज पनि दिँदा हुन्छ, त्यो चिज पनि छ। र मैले अब अन्त्यमा के भन्न चाहेँ भने सबैजनालाई मिडिया मार्फत हेर्नुहुने सबैजनालाई हार्दिक धन्यवाद छ। हामी शुद्ध मनले बुद्ध मनले अगाडि आएको मान्छे, बुद्ध मनले अगाडि आएको मान्छे भने किन धेरै बोलेको त पनि भन्नुहुन्छ। हामी के को लागि बोलिरहेछौँ, कसको लागि बोलिरहेछौँ? स्थितिको लागि, जनताको शासनको लागि, सुशासनको लागि बोलिरहेछौँ है, त्यो हो। त्यसले गर्दाखेरि सबैलाई म धन्यवाद दिन चाहन्छु। शुद्ध र बुद्ध मनले सधैँभरि लागिरहौँ। हाम्रो मनमा अनेकौँ विकारहरू हुन्छ है। एउटा कुरा मैले सानो दोहोऱ्याएँ अन्त्यमा, हामी केटाकेटी जस्तो बन्नुपर्छ। केटाकेटीको मनमा न लोभ हुन्छ, न लालच हुन्छ, न त्योभन्दा म ठुलो हुँ भन्ने ईर्ष्या हुन्छ, है। अनि अचम्म लाग्छ केटाकेटीले मलाई चाहिँ खुब मन पराउँछ है, तपाईहरुलाई मन पराउँछ? जब मान्छे हामी हुर्काउँदै जान्छौँ, फोहोरी बन्दै जान्छौँ। हाम्रो शरीरको फोहोर त साबुनले धुन्छौँ, तर मनको फोहोर धुन सकिँदैन। अनि त्यो मनको फोहोर यति खाटा बन्दै जान्छ, यति खाटा बन्दै जान्छ, त्यो मनको फोहोरले गर्दाखेरि हाम्रो अनुहार त सेतो गोरो राम्रो हुन्छ, तर हामी कालो देखिन्छौँ। त्यस्तो फोहोरी मन हामीमा नहोस्। सबैलाई म भन्न चाहन्छु, हामी चेली छौँ, यहाँ माइती छौँ होइन। चेली र माइतीको सम्बन्धलाई खै के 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 भन्नेहरू हुनुहुन्छ। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घरमा पनि पक्कै चेली छ, तपाईँ आमाको कोखबाट जन्मिनु भएको हो। जहिले पनि महिलालाई चाहिँ खालि त्यही तपाईँको छैन होइन, नराम्रो नियतले नराम्रो दृष्टिले मात्रै हेर्न छोडौँ हामीले है, त्यसो गर्नु हुँदैन। समला बहिनी हुनुहुन्छ यहाँ, खोइ कहाँ हो? यता आउनु, एउटा खदा लाएर सम्मान गर्नुपर्ने छ है। मलाई त फरक पर्दैन, मलाई त फरक पर्दैन, मैले त भने त मलाई त नि दिनमा 1000 होइन, 2000 होइन, 1 लाख होइन, होइन 1 करोड होइन, 1 अर्ब गाली आउँदा पनि मलाई फरक पर्दैन। म त भट्टीमा पाकेर निस्किसकेँ नि होइन, के फरक पर्छ मलाई होइन। अरूले मरिजा मरिजा भन्दा म मर्ने होइन, हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद, के को मुर्दाबाद, झन् साह्रो जिन्दाबाद। म चाहिँ जिउ छाडा हो होइन, अटेरी हो। त्यसले गर्दा मलाई त्यो गाली साली केही फरक पर्दैन। मलाई गाली गरेर तपाईँको वेस्ट नगर्नु, बरु अरू अरू काम गर्नु। तर एउटा चेलीलाई है, समला साम्पाङ, ऊ पनि म पनि साम्पाङ। अस्ति तेह्रथुमबाट आएको हाम्रो, मैले फेरि त्यो अब गाजाङगुजुङ मिलाउनको लागि टेन्सनमा के होइन, निना सर हुनुहुन्थ्यो, दिनेशजी हुनुहुन्थ्यो होइन, दुईजना नै अगाडि राखेर फेरि समला पनि अस्ति समानुपातिको कारणले उता बाङ्गी राखेको होइन, अझै पनि सिधा सिधा अझै पनि कोल्टे कोल्टे पारेरै हिँडिराखेको जस्तो देख्थेँ, अझै सिधा भइसकेको छैन होइन। उहाँलाई मैले चाहिँ नि होइन एउटा बहिनी सम्झेर पनि, गाउँको बहिनी हो, त्यसले गर्दाखेरि लु यता आऊ, ए समली, समला हो नाम चाहिँ, समली भनेको के के हो के के भन्यो होइन। अब मैले तपाईँहरूलाई नजिक आउनु भने नि अघि, नजिक बस्दा न्यानो भयो भएन, न्यानो हुन्छ नि हो भन्यो होइन। कहीँ कतै एकलासमा दुईजनाले मात्रै तपाईँको त्यो सम्मान गर्यो भने आपत्ति जनाउनुहुन्छ। ग्रिन टी भनेको योभन्दा पनि ओपन ठाउँ हो, त्यो बाटो छ यतापट्टि तपाईँको होइन 3 मिटर परतिर। त्यो खालको अफवाह नफैलाउनुहोस्। मैले भने मौरी हो तपाईँ या झिँगा हो भन्ने कुरा त्यही देखिन्छ। तपाईँ के लेख्नुहुन्छ, के बोल्नुहुन्छ, के गर्नुहुन्छ है। चोरले सबैलाई चोर जस्तै देख्छ अरे क्या, ऊ आफू चोर छ अनि अब त्यसले पनि चोर छ होला, मैले त त्यो चोरेर आएको, त्यसले पनि चोर छ। हामी त्यस्तो होइन। यो कुरा बुझ्नको लागि जरुर के अरे म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई है, यो बुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। एउटा चेली र माइतीको सम्बन्ध हुन्छ, आमा र छोराको सम्बन्ध हुन्छ होइन, हो कि होइन? देवा र भाउजूको सम्बन्ध हुन्छ होइन, जेठाजु बुहारीको सम्बन्ध हुन्छ। होइन, कस्तो मान्छेहरू खालि के भन्ने हो, छ्या नभन्नु है, भन्नु त पर्थ्यो तर भन्दिनँ, भन्नु त म फेरि मुखैमा भनिदिन्छु नि, तर नभनौँ है। ल समला बहिनीलाई पनि धन्यवाद दिँदै उहाँले पनि थुप्रै सहयोग हामीलाई गर्नुभएको छ। हामीले ताली बजाएर होइन, टेन्सन धेरै नलिनु। हर्क साम्पाङको बहिनी हो होइन, हर्क साम्पाङको बहिनी बन्नलाई चाहिँ हर्क साम्पाङ जस्तै अटेरी बन्नुपर्छ क्या, त्यो चिज पनि है, केही होइन। ल thank you so much. ल
ल ताली।
ल त्यो चिज हो। र अफवाह फैलाउनेहरूलाई हामीले साइबरमा पनि अब रिपोर्ट गर्छौँ होइन।
त्यो पनि हामीले एउटा साइबरमा रिपोर्ट गर्ने डिपार्टमेन्ट नै एउटा बनाउनु पर्छ पार्टीमा जस्तो लाग्यो वकिलहरूको, होइन? अब हामी भ्याउँदैन वकिलहरूको क्या, होइन? अनि तर त्यसो गर्नु नपरोस्, चेतिहाल्नु भन्छु म चाहिँ, है। झिगाबाट रूपान्तरण भएर मौरी बन्नुपर्छ, म यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यति राम्रो भेला भयो हाम्रो, यति राम्रो तपाईँको चाहिँ संवाद भयो, यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन। हामीलाई अत्यन्तै तपाईँको सहयोग गर्नुहुने भाइ, झन्डै मैले उहाँलाई छुट्याएको छु। सुर्खेत जाँदा पनि एक दिन अगाडि गइराख्ने भाइ, चितवन जाँदा पनि एक दिन अगाडि गइराख्ने भाइ, ठुलो ठुलो ढुङ्गा बोकिराख्ने भाइ, हाम्रो मनिष लिम्बू धरान 17 नमुना बस्तीको भाइलाई पनि मैले यहाँ निम्तो गर्न चाहेँ। यहाँलाई पनि मैले धन्यवाद स्वरूप, होइन, हात मिलाएर एउटा टिका लगाइदिनु पर्ने भयो। ल, यहाँहरू सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु। सबैको तपाईँको चाहिँ के अरे सरसहयोगले गर्दाखेरि, होइन, हामीले हाम्रो सङ्घको अभियानलाई अगाडि लिएका छौँ। मैले फेरि पनि भने यहाँहरूलाई, सानो मन हामी गर्दैनौँ, सानो मन हामीले गर्नु हुँदैन। अब यहाँहरू सबैजनालाई मैले धन्यवाद दिँदै यो उपमेयरको विषयवस्तु पनि हामी छिटै टुङ्ग्याउँछौँ भन्दै यो चुनावमा, होइन, 100% तपाईँको एफर्ट दिएर तपाईँले अगाडि आउनुहुन्छ भन्ने भन्दै, होइन, कता यो त्यसो भन्दै यहाँहरूबाट अहिलेलाई म बिदा हुन्छु। फेरि उता झापातिर जानुपर्नेछ। डटिरहनुपर्छ, खटिरहनुपर्छ, है, यो देश बनाउने अभियानमा जुटिरहनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अहिले चाहिँ हाम्रो वडा अध्यक्षहरू र नगरका अध्यक्ष र सचिव हाम्रो धनबहादुरजी लगायतका मान्छेहरूलाई चाहिँ ऊ त्यहाँभित्र मैले फाल्टो ठाउँमा एकछिन भेट्न चाहेँ। वडाका अध्यक्षहरू, वडाका सचिव पनि हुन्छ हाम्रो पार्टीको है। ल, आउनुभएको छ भने त्यहाँभित्र हामी भेटौँ होला। यहाँहरू सबैको शुभ दिन रहोस्। जय माटो, जय देश।
ज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनका लागि अनुरोध गर्दै म कार्यक्रमका सञ्चालक।
14को वडा ए 14को अध्यक्ष। ल, अब धरानको मेयरको उम्मेदवार फिक्स भन्नु पर्यो होइन सर? अब
फिक्स भएको छैन नि। अब म चाहिँ मेरो भाषामा भन्दाखेरि चाहिँ हिजो चाहिँ अब फेसबुकमा मेयर भन्नुहुन्थ्यो होइन, अब अहिले चाहिँ प्रस्तावित मेयर भएको छु। अब अझै प्रतिस्पर्धा गर्न बाँकी छ, जनताले अनुमोदन गर्न बाँकी छ होइन, त्यो हिसाबले गर्दा अलिकति टाइम लाग्छ। अब जनताले अनुमोदन गरेको खण्डमा चाहिँ मेरो भन्न नै सुहाउँछ।
जस्तो फेसबुक सामाजिक सञ्जालमा त अहिले धनबहादुर राईले जितेकै जस्तो गरेर एकदम शुभकामना आदान प्रदान एकदम त्यस्तो छ भनिरहेछन्।
हजुर, अब अत्यन्तै समर्थकहरूलाई, सपोर्ट गर्ने व्यक्तिहरूलाई र श्रमदाताहरूलाई अत्यन्त धेरै धन्यवाद। उहाँले आफ्नो मनको इच्छा, मनको चाहनालाई जाहेर गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। सामाजिक सञ्जालमा यतातता त्यसै सुनिन्छ, धनबहादुर राईले चुनावै जितिसकेको भोटै नभई भन्ने खालको विमति राख्ने साथीहरूले कुरा राखिरहनु भएको छ। अब आम जनताको चाहनालाई हामीले निषेध गर्न पनि त सकिँदैन नि त होइन। उहाँहरूले आफ्नो अभिव्यक्ति दिन्छ, आफ्नो कुरा गर्छ होइन, त्यो कुरा आफ्नो ठाउँमा छ, त्यसरी गर्नुपर्छ। त्यस हुनाले उहाँ सम्पूर्णलाई धन्यवाद छ। तपाईँलाई प्रश्न सोधिदिएको दिनुभएको पनि धन्यवाद छ।
हर्क साम्पाङले चाहिँ पहिले एमालेकै कारणले चुनाव जित्थे, अहिले चाहिँ फेरि एमालेलाई नै मेयर छोडिदिए भन्ने पनि सामाजिक सञ्जालमा सुन्नु भएको छ कि छैन सर?
मैले त सुनेको छुइनँ हजुर, बोल्नका लागि शब्द मिलाएको मात्रै होला, त्यो भने त सुनेको छुइनँ मैले हजुर।
अब चुनाव जितिन्छ भन्नेमा के छ सर? अब
अब त्यो चाहिँ अझै 10-11 महिना छ होइन। अब किनभने यो समय लामो हो, यो लामो समयमा अब धरानको राजनीति भनेको चाहिँ एउटा के अरे उसको भेडटारको मौसम जस्तो हुन्छ। आज माथि हाई हाई भएको के राजनीतिक ऊ चाहिँ तल जिरोमा पनि झर्छ। त्यो न अहिले भन्न सकिँदैन, अहिले भन्न सकिँदैन। त्यसो हुनाले गर्दाखेरि भोलिको दिन अब चुनाव पछिको परिणामपछि जनताको अभिमत पछाडि मात्रै हामी भन्न सक्छौँ।
सामाजिक सञ्जालमा हेर्नुभयो होला, न्युजतिर नि कतिपय आयो।
पार्टी परिवर्तन गरिरहने मान्छे हो पदका लागि भन्ने कुरो पनि उठाए।
Thank you very much, त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद छ। धनबहादुर राईले पैसा कमाउनको लागि, आफ्नो जीवनस्तर उकास्नको लागि, समाज र समुदायको लागि नभएर व्यक्तिको लागि, आफ्नो लागि भनेर गरेको भए त्यो आरोप म सहन तयार छु। तर आजसम्म धनबहादुर राईले पैसा कमायो कि होइन, धनबहादुर राईले चाहिँ जीवनस्तर उकास्यो कि, धनबहादुर राईले आफ्ना आफन्तलाई केही गरेर पोसायो कि भन्ने कुरामा चाहिँ छ भने, त्यस्तो प्रमाणहरू छ भने लिएर आउँदा पनि हुन्छ। होइन भने मैले समाज र समुदायको लागि, एउटा स्थानीय तहको लागि आफूले गर्न एउटा कसरी गर्न सकिन्छ भन्ने एउटा विकल्पको रूपमा मात्रै मैले चाहिँ दल पार्टीहरू परिवर्तन गरेको अवस्था हो। यदि त्यसलाई होइन हुँदैन भन्छ भने धनबहादुर राईले यसको लागि गरेको भनेर भन्दा पनि हुन्छ। अब पदीय हैसियत त पार्टी परिवर्तन गर्दै जाँदाखेरि पदीय हैसियत अचिपा हुने कुरा, अब त्यहाँ चाहिँ आम जनताले समर्थन गरेको कुरामा अब नाइ भन्न पनि सकिएन। त्यो हिसाबले गर्दा अब अहिले चाहिँ आकाङ्क्षी बनिएको छ, त्यसको लागि धन्यवाद।
जस्तो लुकी लुकी श्रमदानमा गएको हिसाबले पनि भन्ने अहिले आइरहेको।
लुकी त लुकी लुकी भन्दा पनि अब सामाजिक सञ्जालबाट चाहिँ छली छली सामाजिक सञ्जालले उदाङ्गो पार्थ्यो त्यतिखेर। सामाजिक सञ्जालमा चाहिँ छलिएर मात्रै गएको, लुकेर त त्यत्रो मान्छेको छेउमा जाँदा कसरी लुक्नु त? ल त्यति
पत्रकार हुन्छु पनि एकचोटि भन्नुभएको थियो, यो पार्टीले अहिले मेयर नदिएको भए तपाईँ पत्रकार हुन्थ्यो?
नदिएको भए म विरोध गर्दिनँ थिएँ, आम नागरिक भएर एउटा सञ्चारकर्मी हुन्थेँ म, पक्का हो, त्यो चाहिँ ग्यारेन्टी हो। अब फेरि अझै सामाजिक काम गर्नुपर्ने भयो भन्ने चाहिँ भयो।
कतिपय
अब
एउटा प्रश्न पनि तपाईँहरूले पत्रकारले सोधिदिनु है भन्नुभएको छ। अहिले बालेन सरकार आयो, घरमा डोजर हान्छ भनेर उहाँ पनि एकदम लाग्नु भएको छ, उहाँको घर नक्सा पास चाहिँ छैन है।
छैन नि, मेरो जग्गा नै घरै ओइलेनीमा हो। अनि आम जनताको घर भत्किँदै गर्दा सबभन्दा पहिला मेरो भत्किन्छ। अनि मैले किन बालेनको विरोध गर्नु, के गर्नु, सरकारको विरोध किन गरिरहनु? आम जनतासँगै मेरो पनि बसोबास हो क्या।
अब दुई तले
नक्सा होइन नि, ओइलेनी जग्गा। त्यतिखेर त्यो मैले घर बनाउँदै गर्दा त्यतिखेर न गाउँपालिकै थियो, त्यतिखेर त्यो नियम पनि लागू भएको थिएन। अब त्यतिखेर त्यसरी नै बन्थ्यो। अब आएर अहिले घर नम्बर लिएर घरधुरी तिर्दै गरेको कुरा हो। तिन तले भन्नु पऱ्यो
तीन तले घर।
होइन त्यस्तो। अहिले बालेन शाहले ल्यायो भने डोजर ल्याएर त्यो बस्तीमा डोजर हान्ने भयो भने सबभन्दा पहिला मेरो हान्नु भन्छु नि म। मेरोबाट सुरु गऱ्यो भने त अरूलाई चित्त बुझ्छ नि त, जनतालाई पनि चित्त बुझ्छ नि होइन। अनि मेरो चाहिँ जोगाएर अरूको चाहिँ हान्यो भने त मैले आफूले शक्ति पावर पदको पावर प्रयोग गरेको जस्तो देखिन्छ नि त होइन, त्यो हो नि त।